साथी हो मेरो छोरीले के खाएको? तिमीले आज रोटी खान्छु भनेको नि, तिमीले रोटी खान्छु भनेको नि। तिम्रो साथी हो भाइ, यता हेर, यता तिम्रो साथी, अनन्याको साथी, तिम्रो घरको साथी पनि, स्कुलको साथी पनि है। के खाएको छोरी? रोटी खाएको? रोटी खाएर अब के खाने? खालि चुइगम खाने? भाइ चाहिँ किन नबोलेको भाइ? भाइ।
ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदमै धेरै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै भइसकेको छु आज। फाइनली गाइज, आज हाम्रो घरमा कोही पनि हुन्न, त्यही भएर मैले आज चाहिँ भ्लग स्टार्ट गरिदिएको, त्यो पनि ठुलो ठुलो स्वरले होइन। अनि मेरो स्वर सबैभन्दा ठुलो भनेको यत्रै हो होइन। तपाईँहरू सानो किन बोलेको घोसे भन्नुहुन्छ नि, मेरो स्वरै यत्रै छ। अब मेरो स्वर सबैभन्दा ठुलो स्वर निकालेको भनेको मैले आजै हो, त्यही पनि घरमा कोही हुनुहुन्न नि, त्यही भएर मैले ठुलो स्वर निकालेको छु। अनि त्यो साथीहरू, मेरो चाहिँ धेरै काम छ, अब नानीलाई स्कुल टिफिन लिएर पनि जानुपर्ने छ खाजा खुवाउनलाई। अनि आज चाहिँ मेरै घरकै मात्रै हुन्छ, अब राम्रो होस् या नराम्रो होस् हेरिदिनु होला भन्न चाहन्छु म। अनि हिजोको भिडियोमा चाहिँ साथीहरू तपाईँहरूले सबैजना मलाई नराम्रो कमेन्ट गरिदिनु भएको रहेछ कि, तर पनि केही छैन, मेरो गल्ती छैन नि त, मेरो गल्ती छैन भने म त्यस्तो कमेन्ट भोग्न तयार छु क्या, तयार छु। अनि केही छैन। अनि चाहिँ गाइज, अब म चाहिँ छोरीलाई टिफिन खान जाँदैछु। फाइनल गाइज, म चाहिँ रेडी पनि भइसकेँ मेरो छोरीको स्कुलको लागि, स्कुलकोमा खाजा खुवाउनको लागि जानुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ रेडी पनि भइसकेको छु। यस्तै हो मेरो पारा। अब म चाहिँ जानुपर्ने हुन्छ, ताला साला पनि लगाइसकेँ, घरमा कोही हुन्न नि त साथीहरू। अनि त्यही भएर यहाँनिर चाहिँ नानीको खाजा झोलामा लिएर म जाँदैछु, हेर्न सक्नुहुनेछ। साथीहरू ढिलो भइसक्यो मेरो छोरीलाई खाजा खुवाउनको लागि, के भन्छ 12:15 भयो नि त, 12:14 भइसक्यो, घन्टी लाग्यो। ला अब हेर्छु ढोकाबाट मम्मी ढिलो किन आउनुभयो भनेर हेर्छु साथीहरू। म चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुनेछ। ला यहाँ स्कुल छ नि त, म चाहिँ जाँदैछु। अनन्या, अनि तिम्रो टुप्पी खै छ र? अनि कपाल खोइ? पानी लिएर आऊ, जुत्ता किन खोल्या? ब्याग ल्याउनु पर्दैन। साथीहरू उसको झोला चाहिँ लान्छ भनेर बोकिहाल्छ बोकिहाल्छ। साथी हो मेरो छोरीले के खाएको? तिमीले आज रोटी खान्छु भनेको नि, तिमीले रोटी खान्छु भनेको नि। तिम्रो साथी हो भाइ, यता हेर, यता तिम्रो साथी, अनन्याको साथी, तिम्रो घरको साथी पनि, स्कुलको साथी पनि है। के खाएको छोरी? रोटी खाएको? रोटी खाएर अब के खाने? खालि चुइगम खाने? भाइ चाहिँ किन नबोलेको भाइ? भन त के खान्छ सर भाइ त? घरि मिठाई पनि तुमक पनि यो खाइसक्ने, अनि म किनिदिन्छु ल। ल ल किन है? ए हो ल जा भित्र। बाई। गाइजहरू मेरो छोरी त यहाँ। मैले चाहिँ मेरो छोरीलाई टिफिन पनि खुवाएर निस्किसकेको छु छोरीको स्कुलबाट। अब घरमा गएर धेरै कामहरू त छैनन्, त्यसो अब हल्का फल्का भिडियो मात्रै बनाउनु के के बनाएर खानु पऱ्यो होइन। अनि त्यो तपाईँहरूलाई म देखाउँछु मेरो छोरीको स्कुल। म चाहिँ घर जाँदैछु सरर। साथीहरू हाम्रो घर छ यो रातो टिनवाला, र छोरीको स्कुल छ यहाँनिर, हेर्न सक्नुहुनेछ। अनि म छु यहाँनिर, म चाहिँ घर जाँदैछु। हाम्रो गाउँ यस्तै छ, यस्तै छ जिन्दगानीमा। म चाहिँ घर पनि आइसकेकी छु भन्नु पर्दाखेरि छिट्टै आइन्छ नि त, नजिकै छ नि त, त्यही भएर म चाहिँ घर पनि आइसकेको छु। अब मलाई पनि भोक भोक लागिरहेछ, म चाहिँ के खाऊँ भनेर सोचिरहेको छु क्या। अनि के खान्छु हेर्नु न, यहाँ के छ मकै। यो अघि दादाले निकेशपुरीको दाइले ल्याइदिनु भएको थियो नि त, अनि नरेश दादाले ल्याइदिनु भएको थियो। अनि खानु है यो मकै खाएको राम्रो हो नि भनेर भन्दै ल्याइदिनु भएको थियो। अनि जानुभयो, घरमा चाहिँ कोही छैन, एक्लै हुँदा त केही खान पनि मन लाग्दैन रहेछ साथीहरू, बनाउन पनि अल्छी लाग्दो होइन। अन्त मम्मीहरू हुँदा पो खान पनि मन लाग्छ र बनाउन पनि जाँगर चल्छ, कोही नहुँदा त मतलबै लाग्दैन हौ, के खानु के खानु भइरहेछ। अब सोच्नुपर्ने हुन्छ, अब खान पनि सक्छु नखान पनि सक्छु, म त नखाइकन पनि बाँच्न सक्छु होइन। अनि त्यही हो, अब के गर्नु र। फेरि घर पनि सक्क चकमन्न हुन्छ। अनि मैले चाहिँ यहाँनिर यो मनी प्लान्टहरू रोपेको छु। यहाँनिर कोही नहुँदा त कस्तो हुँदो रहेछ। टिभी पनि खुल्दैछ होइन, बन्द गर्नुपर्ने, मम्मीले मार्नुहुन्छ मलाई। निकेशपुरीको दराजमा चाहिँ निकेशपुरीले चाहिँ मेरो बुढाले चाहिँ म जति लुगा मिलाउँछु नि, जति पट्याउँछु नि त्यस्तै बनाउनुहुन्छ। हेर्नु नि, यहाँ खाँदेर, यहाँ खाँदेर। फेरि उसलाई मात्रै के भन्नु र, मेरो पनि त्यस्तै छ। मेरो झन् भत्ताभुतुङ छ यहाँनिर, छैन नदेखाउँ होला मेरो चाहिँ। अनि यस्तै छ, फेन चलिरहेछ, यहाँ म सुत्छु। गाइजहरू अब मेरो चाहिँ केही खानेकुरा छैन। अब हेर्नु यहाँ फ्रिज पनि कस्तो फोहोर भएछ हौ। अब यहाँ अस्ति भाङभरिबाट ल्याएको थियो कि लिची सुकेछ यहीँनिर, अब यहीँ खान्छु बस्छु, अल्छी लाग्यो एक्लै नहुँदाखेरि त। गाइजहरू अब लिची खाँदै त किरा सब फालिदिनु पर्ने बेला भएछ साथीहरू। राम्रो भनेको चाहिँ यति निस्क्यो। फाइनली गाइजहरू मैले खाँदैछु अब लिची होइन। अब केही पकाएर खान मन लागेन नि त एक्लै हुँदाखेरि साथीहरू, अनि तपाईँहरू आउनुहुन्छ भने पकाएर खान सक्छु, तपाईँहरूलाई पनि खुवाउन सक्छु होइन। अनि कोही नहुँदाखेरि त कस्तो केही खान पनि मन नलाग्दो क्या। धेरैजना हुँदाखेरि पकाउँदा पनि जाँगर चल्छ, खाना पनि मिठो हुन्छ, थोरै पकाउँदा पनि मिठो हुन्छ धेरैजनामा होइन। कोही नहुँदाखेरि अब यही लिची खाँदै बस्ने हो। केही खाजाहरू पनि केही खान पनि मन लागेन, पकाउन पनि मन लागेन, म एक्लै छु नि त, अनि अल्छी लागिरहेको छ। मैले चाहिँ यहाँनिर यो नानीको एउटा बिस्कुट र दालमोट खाना यहाँ रेडी पारिरहेको छु। अनि नानीलाई लिने बेला पनि जाने बेला हुन लागिसकेको छ, अनि छिटो छिटो खाएर नानीलाई लिन पनि जानुपर्ने छ। अनि कस्तो अल्छी लाग्यो क्या, एक्लै खान मन लागेन क्या, त्यही भएर यही खाएको क्या साथीहरू। बिस्कुटमा पनि मेरो छोरी जस्तो छ त, हेर्नु त, पतञ्जलि बिस्कुट, यो बिस्कुट राम्रो हुन्छ क्या। नानीलाई ल्याइदिएको थिएँ नि त अस्तिको दिन। अनि गाइजहरू म चाहिँ सबै कामहरू सकेर म चाहिँ मेरो छोरा लिने जाने बेला पनि भइसकेको छ। 3:25 भइसक्न आँट्यो, अनि 3:25मा छुट्टी हुन्छ नि त। अनि म चाहिँ जाँदैछु मेरो छोरी लिन। हेर्नु होला कसरी आउँछ, मर्की लागेर नि त्यसै गर्दा नै हिँड्नु भने मान्छेको छेउमा यसो स्याक स्याक र सुक सुक गऱ्यो भने मलाई आफूलाई आफूलाई रिस उठेर आउँछ क्या। अनि म तान्ने मलाई मर्कीले मर सब लागोस् तर यो मर्की रुगा मर्की चाहिँ नलागोस् क्या भन्न चाहन्छु म चाहिँ। अब मेरो छोरीलाई ल्याउँछु। ऊ सब आज खाजा पुरा गरेर अहिले पनि छोरीलाई लिन ढिलो भयो, के गर्नु र गाई, जिन्दगीको गरेटमा यस्तै रहेछ। कुदुम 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 कुदुम। अरे मेरो छोरी त सुतिसक्यो त, अनि के हो यस्तो, स्कुल पढ्न आएको के सुत्न आएको क्या? यहाँ हेर्नु त यो सुत्यो कि के आयो बाबु, पानी पऱ्यो? अनि स्कुलमा तिमी पढ्न गएको कि सुत्न गएको? साथीहरू हामी चाहिँ घर जान खोज्दै थियौँ, यो पानी परेर हामी चाहिँ यहाँ बसिरहेको छौँ हो। हो कि होइन भनिदेऊ त, हो कि होइन भनिदेऊ, भनिदेऊ छोरो, भनिदेऊ न। हामी चाहिँ यहाँ पानी परेर बसिरहेको छौँ साथीहरू। छोरी छिटो जाउँ घर, छिटो जाउँ, पानी पऱ्यो पानी पऱ्यो पानी परेर गाइस हामी चाहिँ यहाँ एकछिन अलमल पऱ्यौँ। बाई गरिदेऊ दादालाई, बाई गरिदेऊ। निकेशपुरीको छोरी अनन्या पुरी, तिमीलाई अनि स्कुलमा पढ्न गएको कि तिमी सुत्न गएको? लु भन भन, स्कुल पढ्न गएको अनि म जाँदा त तिमी सुतिरहेको थियौ त अनि स्कुलमा। छिटो जाउँ न, अहिले पानी पर्छ, छिटो जाउँ भनेको। कुदौँ छिटो, पानी आइसक्यो पानी आइसक्यो। साथीहरू मेरो छोरीलाई मैले स्कुलबाट पनि ल्याइसकेको छु, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मेरो छोरी, म चाहिँ यहाँ छु, देख्यो कि देखेन त मलाई थाहा छैन। नानी पानी पऱ्यो है। अनि तिमी त स्कुलमा सुतिरहेको थियौ, म जाँदा त हेर्छु हेर्छु छैन, यता हेर्छु छैन भयो त सुति पो राखेको रहेछ भुइँमा। तिमी के सुतिरहेको रहेछौ नि त छोरो स्कुलमा।
अनि पानी
अनि भनेपछि छोरी तिमीले स्कुलमा के पढ्यौ? खालि ए नै मात्रै हुन्छ? हेर जाँदाखेरिको हालत कस्तो छ, आउँदाखेरिको। तर मेरो छोरीको बानी चाहिँ राम्रो छ हौ। आउने बित्तिकै जुत्ता खोल्छे अनि ऊ राख्छे, यसको जुत्ता राख्छ, खालि ती जुत्ता र चप्पल है। अनि खालि खालि स्कुल जाने बेलामा बिहान पनि यो, टिफिन खाने बेलामा पनि यो, अनि बेलुका स्कुल छुट्टी हुँदा पनि यो।
दिनको 30-40 रुपियाँ त यसले लडाइदिन्छ। अनि यसलाई कसरी मैले स्कुल पढाउनु? मैले भनेको नि साथीहरू, यी यसलाई चाहिँ यो चाहिँ यसको बेस्ट हो यो। यो अहिले भर्खर किनिदिया, यो अघि टिफिन खाने बेलामा किनिदिया, ब्यागमा हालिरहेको रहेछ। एउटा रहेछ अनि अझै छ कि अझै छ भन्दैछ। यहाँ मच्छरले टोकिरहेछ खै।
Mami,
ल हौ ल खोलिदिन्छु। राम राम राम, के खाएको यस्तो लुगा सबै खोलिछ, म त चाहिँ खोलिन चाहिँ। के खाएको हँ? आँखा त हेरौँ। अब यस्तो खाएर हुन्छ? हुन्छ हुन्न, अब होमवर्क सकेको छैन होमवर्क। खोइ बोलेको घोसी। हँ? हामी चाहिँ जाँदैछौँ अब। कहाँ गएको छोरी? सानो मेरो छोरी चाहिँ कुदेको हेर नि गाइजहरू। अब हामी चाहिँ जाँदैछौँ दोकानतिर सुपारी मधु किन्नका लागि। अनन्या, अनन्या, अनन्या छोरी, हामीले के खाएर गयौँ? चटपटे, चटपटे खायौँ र हामीले। नेक्स्ट डे पनि भइसकेको छ। अनि हिजो चाहिँ भिडियो पनि हाल्न पाइएन, अनि भ्लग पनि पुगेको थिएन, भिडियो पनि पुगेको थिएन नि त। अनि त्यही भएर आज चाहिँ म ल्याउँदैछु। आज चाहिँ म जाँदैछु सामानहरू किन्नका लागि, मेरो छोरीको टिफिनमा के के किन्नका लागि, सामान किन्नका लागि सौदा होइन। अनि पानी ट्याङ्की आज शनिबार हो नि त, शनिबार बजार लाग्छ नि, त्यही भएर मेनकी दिदी र म जाँदैछु, हेर्नु होला। कहाँ जान आँटेको?
हामी चाहिँ पानी ट्याङ्की।
पानी ट्याङ्की, पानी ट्याङ्कीमा के खान जान आँटेको?
हामी खानेको रसबारी।
रसबारी, रसमिला। कसलाई पर्खेको अरे मेनका दिदी?
हामी चटपटी बाली आन्टीलाई।
ला यो भैयाको बुढीलाई, ए सरी सरी भैया होइन, यहाँ के नाम पनि थाहा छैन, बिना कि मिना के थियो, अनि त्यो दिदीलाई पर्खिरहेछौँ।
के गर्छ कता गयो गयो हामीलाई देखेर।
अनि हामी चाहिँ यहाँ छौँ। हामी जाँदै गरेको देख्दा देख्दै हामीलाई बोलाउनु पऱ्यो, हामीलाई यहाँ पर्खिरहेको छौँ। त्यही पनि यस्तो पानी झरीमा हेर्नु त, यी यस्तो तरिका यस्तो छ हाम्रो गाउँ।
के हो के हो, राम्रो छ बाटो चाहिँ, राम्रो छ एकदम।
बाटो राम्रो छ। रसभरि कतिको खाने?
रसबारी खाने दुईटा
उइ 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 किधर रे? ए तपाईँ चाहिँ नलाउने टिका, लाउने लाउने होला, आइसक्रिम खाइदिने।
नलाउने हो, छैन के नलाउने नलाउने अरू नलाउने।
ए लु सक्यो, छिटो छिटो
जाऊ न नौटा तिमी चाहिँ।
लु भन्नु, हामी कसको इन्तजारमा छौँ? केलाई पर्खेको हामीले?
हामी गाडी, हामी गाडी हाम्रो उहाँ आयो अरे
गाडी। मेनका दिदी गाडी कहाँ आउँदैछ? हामी आउँदैछ गाडी, बसमा जाने, बसमा ग्रिन कलरको प्याकम प्याक हुन्छ होला नि त फेरि।
नागरी यहाँ ग्रिन कलरको
आउँदैछ यो गाडीमा जाने हो।
स्लो मोसनमा आएको हो।
यहाँनिर जाम भएर हेर्नु त, यहाँ हामी चाहिँ यो हरियो गाडीमा थियौँ, यहाँबाट निस्केर अहिले हामी पैदल जाँदैछौँ।
हामी चाहिँ हिँड्दै हिँड्दै रिस उठेर हिँड्दै गएको।
हामीलाई छोडेर कहाँ गइसक्यो होइन।
अर्को चटपटी आन्टी खै ए लु यत्रो छ अब ओकोडो गाडीमा चढेर यस्तो भएको सबै।
अब हामी चाहिँ रसभरी खान पनि पाइँदैन रहेछ होइन। चटपट भइआएको बुढी कहाँ पुगिसक्यो। अब चाहिँ हामी चाहिँ रसभरी खान जाने होइन।
ऊ यता ऊ हो रसबारी
ओइ
सबै
हामी चाहिँ त्यो गाडीभन्दा अगाडि चाहिँ जानुपर्छ, छिटो जाउँ न, छिटो छिटो क्या।
दसैँ लागेछ आज हामीलाई त नि आन्टी।
राम अनि 1 बजी हिँडेको मान्छे 2 बजी यहाँ आइपुग्दैछ। त्यही पनि काँकरभिट्टाको गेट अझ उहाँ छ, ऊ पर छ।
उहाँ त हामी हिँडेकै
हामी चाहिँ यहाँ आम्बो यो म्याजिकलाई लगिदिनु नि।
हामीले बाबा जस्तो काटेर चढ्नुपर्छ।
आइसक्यौँ पानी ट्याङ्की। पानी ट्याङ्कीको कहाँ अरे यो?
के कता के हो
यो कता हो यो? बोर्डर, बोर्डर देख्न सक्नुहुनेछ यहाँले चाहिँ।
बोर्डर एक छ हिरासत अरे
खोइ कता हेर सर, खोइ के आयो म चिन्दिनँ।
हिरासत त्यहाँभित्र गएर हिँड्दा ल्याउनुपर्छ।
यो पुलिस अङ्कल पनि मार्छन् होला यसरी बसिरहेको। सिटीको त के हो लाइन छ त अनि यहाँ त। अब
आन्टी झन्डा छोडेर हिँड्छ नि त
हामी चाहिँ सिटीको पछि पछि हामी पैदल जान्छौँ होइन। हामीले 20 रुपियाँ पनि सकेर आइसकेको छौँ। ए डरै लाग्छ गाइजहरू। यहाँ चाहिँ नागरिकता देखाएन भने चाहिँ भित्र पस्न दिँदैन, त्यही भएर नागरिकता निकाल्नु तपाईँको पनि छिटो।
एकदमसँगले
यहाँ देख्यो भने हाम्रो फोन खोजिदिन्छन् क्या। नागरिकता निकाल्नु, नागरिकता।
निकालिसक्यो।
ए मेरो मात्रै रहेछ। अब कता के हो, कता जाने हो र अब कतातिर जुस हो?
उता जुस खाने हो।
त्यही त इधर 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 यहाँ इधर इधर जुस है यहाँ पे।
जुसको कति अरे आन्टी? हामीलाई त 30 रुपियाँ भन त ठग्यो नि हामीलाई,
हो नि त।
हामीलाई ठग्दो रहेछ हौ।
हामीले चाहिँ सबै सौदाहरू किनिसकेर पनि हामी यहाँनिर चिया पसलमा बसेको छौँ, हो किन भनिदिनु त।
हामी एकदम
एकदम के कस्तो छ, कस्तो छ मेनका दिदी?
मिठो छ, मिठो छ, अलिक तातो छ नि तर चिसो भएको भए मिठो हुन्थ्यो।
मेरो चाहिँ यहाँ छ। अँ एकदम गर्मीमा चिसो चिसो खाऊँ भनेको।
आइस छैन, आइस हालिदिनु न यहाँ।
हालिदिनु भएको त सानो टुक्रा मात्रै हालिदिनु भयो, तर लोभ गरेर हालिदिनु भयो।
ए हो,
अब जत्रो हाल्नु भयो क्या
ए
सोध्नु त मलाई।
कस्तो छ, कस्तो छ, कस्तो छ, मिठो छ? ए आइस हालेर
अहिले त तातो छ, यस्तो भएछ। गाइजहरू खाने हो भने यहाँनिर आउनु सिलगढी ए पानी
एकदमसँगले एकदम तरिकाले मिठो भयो, राम्रो व्यापार हुन्छ।
लोभ गर्दै खानेहरू त घर घर खाइदिइसकेको छ अरे।
के को लोभ गर्दा खाना आफ्नै भुँडी मात्रै पस्ने हो। आइस पनि छ, आइस चाहिँ छोड्नु त नि, यो पनि खानै पर्छ। मनुष्यले हेरेका यतिकै हेर्दैछ मान्छेहरूले।
अनि नाचिदिनु त एकपल्ट पानी ट्याङ्कीमा। ल साथीहरू हामीले सक्यौँ होइन, हाम्रो सौदा किनेर सक्यौँ कि सकेनौँ?
हामीले एकदम सक्यौँ, हामीले एकदम 3-4 हजार एकदम सक्यौँ। ए लु हेर बाबाजी लेखा
मार्छन् आज घरतिर के भएर। हामीले चाहिँ सक्यौँ सबै सौदाहरू किनेर, तर हामीले नदेखाएको यस्तो गर्मी छ घाममा, आमामामा मान्छे फ्ल्याट हुन्छन्, यस्तो घाम छ हेर्नु न।
कम्ता भिड छैन, भिड न भिड छ।
आफू चाहिँ डढेर हाँडी यस्तो भइसक्यो, ती माथि कालो मान्छे
ए डढेर न के लाइन्छ न क्रिम न सनस्क्रिन यतिकै।
त्यही र यत्तिकै कसले हेर्नु पनि छैन हामीलाई होइन, हेर्नु पनि नपरोस् पनि अगाइनौँ।
बुइलाई छाता दिनेको नि। त्यही त
अनि यहाँ फेरि चटपटे खान आँट्दैछौँ यहाँनिर चाहिँ।
हामीले के के चाउमिन साउमिन पनि खाएको थियौँ नि, भिडियो बनाएन।
तर भिडियो बनाएर किनभने कस्तो गरम थियो नि त, अनि गर्मी थियो कि, अनि त्यही भएर हामीले नबनाएको क्या।
कति खायौँ खायौँ आज हामीले होइन।
घाम कस्तो छ, धेरै गर्मी पनि छ, अनि त्यही भएर बनाउन पनि सकेन क्या, हिँड्न त मान्छे सकेको छैन, अब भिडियो बनाउँदै गयो भने त। अनि त्यही भएर यहाँ चाहिँ चटपटे खाएको चाहिँ हल्का देखाइदिउँ न त होइन, कि कसो यसो।
हो हो त्यस्तै हो, एकदम मान्छेले घुर्दैछन्, के घुरेका हुनुको नि।
ए हेर्नेले हेर्दै गर्छन्, उनीहरूको अलिक थोपडा देखाइदिनुपर्छ।
लु हेर बाल्टी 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 गरेर जाँदैछन्।
गाइजहरू चटपटे चाहिँ मस्तसँगले घोलाइ हुँदैछ यहाँ।
त्यसो यो चाहिँ सिधै उसमै छ होइन, रोडमै छ मेन।
यो चाहिँ पानी ट्याङ्कीको नक्सल जाने बाटो नेरी छ। यहाँको चाहिँ चटपटे यस्तो हुन्छ है। हामीले धेरै होइन दादा 20 रुपियाँको मात्रै खाएको, 30 रुपियाँ कि त 20 रुपियाँको काफी हो कि होइन भन्नुहोस् त।
हो म खाएर म भन्छु ल यता
उहाँको चाहिँ आउँदैछ, कस्तो छ लु चेक गरौँ।
उनीहरू धेरै आयो त मेरो
लास्टमा खाने मान्छेको धेरै आउँछ नि त, थाहा छैन।
मिठो छ।
मिठो छ। ए अब मैले खानुपर्ने हुन्छ गाइजहरू, ठिकै छ। तर धेरै आलु हालेको क्या, यति आलु सस्तो पर्छ होला नि पर्नु।
लु हेर खरबुजो खानै खरबुजो खाऊ न खरबुजो नुनै हाल्दैन छ हतार हतारमा।
खरबुजो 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 खाने हो, खरबुजो कति खान मन लागेको खरबुजो। ला
सानो हतार हतार गरेका मान्छेहरू जाँदैछन्, आरामले गर्नु नि। के मान्छे छ होला अनि त्यही भएर यस्तो गर्मी उस्तै छ, के हो के हो के गरेको फ्याल्छ त खरबुजो त,
भन न
ममताले त खरबुजो फ्याल्छ त।
जिन्दगी बच्चालाई कति गर्मी होला नि नारायण। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। भुँडीमा अट्दैन अब मेरो। त्यहाँ चाहिँ गम्की गम खाइँदैछ, अब रस पनि खाइन्छ, चुरुक्क पिइहाल्यो रस पनि।
सानो मान्छे जायो कि अब
अब म गर्मी भयो भने त गाइजहरू प्याकम प्याक राम। गाइजहरू त माछा पकडेको, माछा खोलाबारी आएर माछा पकडेको हेर्नु न गाइजहरू। अघि हामी यहीँदेखि हिँड्दै हिँड्दै गएको गाडी नगएर, अहिले चाहिँ हामी गाडीमा यति धेरै भिडमा आम्मामा यता हेर्नु त मान्छे।
अघि चाहिँ कति भिड थियो नि
यस्तो छ क्या यो रातभरिको पानीले यस्तो बनाएको यो के साह्रो हलाएको गाडी पनि। गाइजहरू यहाँ चाहिँ दुई तिनवटा कोक लगेको थियो कि थिएन, निकालेर लग्दै घुसियाहरूले, यस्तो यस्तो छ घुसियाहरू
खाना क्या यिनीहरूलाई दिदी कोक त मेरो हो त हौ, फ्याल्दै लगेर ऊ
बिचरा। यहाँ लगेर हेर्नु त यस्तो हालतले, यस्तो घाममा।
चाँडै हामी मऱ्यौँ भने ल्याएको हुन्छ। गइला आन्टी गयो, आन्टी गयो
लु हेर्नु गाइजहरू, यसरी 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 लुट्छन् यहाँ नेपालको पुलिसहरूले।